दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्दैछौँ यो ऐतिहासिक दिनको अवसरमा। आज संविधान दिवस, संविधान सभाबाट संविधान जारी भएको वर्ष दिन पुरा भएको छ। तर संविधान जारी भएको वर्ष दिन पुगिसक्दा पनि संविधान कार्यान्वयनको जटिलता अझै कायमै छ। संविधान कार्यान्वयन गर्नको लागि जटिलता एक ठाउँमा भइरहँदा राजनैतिक दलहरूले यसलाई कुन तवरले हेरिरहेका छन् र कार्यान्वयनको पक्षमा कसरी अगाडि बढिरहेका छन्, सँगसँगै संविधानको एक वर्ष बितिसक्दा पनि यसलाई स्वामित्व ग्रहण गर्न नसकेका केही राजनैतिक दलहरूले अहिले संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर आह्वान गरिरहेका छन् र त्यसलाई अहिलेको सरकारले सहमति जनाइसकेको छ। तर संविधान संशोधनको कार्य अगाडि बढ्न नसकेकोमा केही असन्तुष्ट दलहरूले अहिले चित्त दुखाइको विषय समेत बनाइसकेका छन्। सरकार बनाउनको लागि सहयोग गरेको मधेस केन्द्रित दलहरूले अहिले संविधान संशोधन गर्ने विषयमा माओवादी केन्द्र र कङ्ग्रेस लचिलो हुन सकेन र अलिकति धोका दिने बाटोमा पो अगाडि बढ्यो भन्ने आशंका समेत जन्माइसकेका छन्। सँगसँगै संविधानका सबल र दुर्बल पक्ष, अबका चुनौती, हामीले 15 महिनामा 3वटा निर्वाचन गरिसक्नुपर्ने परिस्थिति छ। तर पनि संविधान जारी हुनु पूर्व नै यो अहिलेको संविधान सभाबाट जारी हुन लागेको संविधान त्यति बेला आत्मसात गर्न नसकेका राजनैतिक दलहरूले अहिलेसम्म पनि त्यसलाई स्वामित्व ग्रहण गर्न सकिरहेका छैनन्। संविधान संशोधन खैर एकपटक भइसके पनि त्यसले चित्त बुझ्ने बाटो भइसकेको छैन। यो परिस्थितिमा अबको बाटो कसरी अगाडि बढ्ने त भन्ने विषयमा मुख्यतः आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, सांसद, अधिवक्ता रामनारायण बिडारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज एक वर्ष पुरा भयो संविधान सभाबाट संविधान जारी भएको र यो बीचमा एक वर्षको अवधिलाई कसरी हेर्नुहुन्छ, संविधान जारी भइसकेको एक वर्षको अवधि?
कम्प्लिटली सन्तोषजनक भन्न त अलि मिल्दैन, तर निराश हुनुपर्ने कुरा पनि छैन।
हजुर
संविधान कार्यान्वयन एक वर्ष भइसक्यो भएन भन्ने जुन तर्क आउँछ नि, त्यो तर्क, त्यो बोली, त्यो शब्द मिल्या छैन।
हजुर,
संविधान कार्यान्वयनको प्रक्रिया जारी छ, क्रमशः संविधान कार्यान्वयन भइरहेको छ। संविधान जुन मितिमा जारी भयो त्यही मितिमा संविधान कार्यान्वयन भयो, त्यसरी बुझ्नुपर्छ। अरू चिज जस्तो होइन। कानुन भनेको जुन मितिमा जारी हुन्छ त्यो मितिदेखि हुबहु लागू हुन्छ। त्यो संविधानले निर्दिष्ट गरेका चरणबद्ध कार्यहरू पुरा गर्न बाँकी छ, त्यो एकैचोटि हुँदैन,
समय अनुसार हुनुपर्ने जति भए त
भइरहेछ। जस्तो मानौँ हाम्रो एक्जाम्पल गरौँ, राष्ट्रपतिको चुनाव
हजुर
सम्पन्न भयो, प्रधानमन्त्रीको एउटा प्रधानमन्त्रीको चुनाव भई अविश्वासको प्रस्ताव यही संविधान अनुसार राखी, संविधान अनुसार एक्सर्साइज भई प्रधानमन्त्री राजीनामा दिई अर्को चाहिँ प्रधानमन्त्री आइसक्नुभयो। यही संविधान अन्तर्गत भयो, सबै यही संविधानको धारा टेकेर भएको छ। अहिले भर्खरै मात्र तपाईँ हामी चाहिँ नि असोज 3 गते आज एक वर्ष भएको दिनमा उच्च अदालत गठन गरिसक्नुपर्छ भनेको थियो।
हजुर,
उच्च अदालत गठन भइसक्यो, त्यसमा न्यायाधीशहरू चाहिँ नि तोकिसके।
न्यायाधीश तोकिसक्यो।
न्यायालयले चाहिँ नि अब सङ्घीयता बमोजिम 7वटा प्रदेशमा 7वटा मुख्य न्यायाधीश र त्यो 7वटा उच्च अदालत, त्यसमा चाहिने न्यायाधीश राखिसके। मधेसका केही नेताहरूले यो संविधान यो 7 प्रदेश हामी मान्दैनौँ भनिराख्नु भएको थियो। उहाँहरूले पनि यो 7 प्रदेशमा 7वटा उच्च अदालत राख्ने कुरामा सही गरिसक्नुभयो। मैसँग बसेर गरे हो विधायन समितिमा मधेसका चाहिँ नेताहरूले।
हजुर
भनेपछि उहाँहरूले 7 प्रदेशलाई पनि स्वीकार्नुभयो। यसको अर्थ उहाँहरू सन्तुष्ट हुनुहुन्छ भने होइन। उहाँहरूको माग के छ भने यसलाई परिवर्तन गरौँ, संशोधन गरौँ भन्ने छ।
हजुर
त्यो संशोधन त जिन्दगीभर हाम्रो पुस्ताभन्दा पछि पनि संविधान त संशोधन भइरहन्छ नि। संविधान संशोधन हुने पनि एउटा प्रक्रिया हो।
हजुर।
त्यसकारण यसलाई चाहिँ नि आजै गर्नुपर्छ, भोलि नै गर्नुपर्छ, एकपल्ट भयो दुईपल्ट भयो भन्ने होइन। भारतमा चाहिँ नि 100 पल्टभन्दा बढ्ता भयो, अमेरिकामा दर्जनभन्दा दर्जनौँ दर्जनौँपल्ट संशोधन भयो। त्यस कारण संविधान संशोधन हुन लाग्यो हुनाले कार्यान्वयन भएन भने कुरा नि गलत हो। संविधान क्रमशः कार्यान्वयन भइरहेको छ।
तर तपाईँहरूकै नेताहरू र तपाईँहरूले भन्नुहुन्छ संविधान कार्यान्वयनमा हामीले जोड दिनु छ, संविधान कार्यान्वयनको पाटोमा हामी गम्भीर बन्नु छ, संविधानलाई केही समुदायले आत्मसात गर्न सकिरहेका छैनन्, स्वामित्व ग्रहण गर्न सकिरहेका छैनन्, यो अहिलेको हाम्रो चुनौती हो भन्नेको अर्थ चाहिँ के हो त त्यसो भए?
केही नेताहरूले त नबुझेर भने हो, लयरहरूले भन्दैन त्यस्तो। संविधान कार्यान्वयन भइरहेछ। संविधान कार्यान्वयन नभए भए प्रधानमन्त्री कसरी बन्नुभयो?
संविधान कार्यान्वयन नभए भए विपक्षी दलको नेता कसरी बन्नुभयो? संविधान कार्यान्वयन नभएको भए अहिले अदालत लेखिदिएर सारा अड्डा अदालतमा काम कारबाही कसरी भइरहेछ? यही संविधान अनुसार नै भएको छ। अब प्रश्न रह्यो, संविधान फुल फ्लेजमा संविधानले भने जति कुरा जम्मै लागू भएको छैन भन्ने कुरा छ नि, त्यो त क्रमशः लागू हुन्छ। जस्तो अदालतलाई एक वर्ष तोकेको थियो, अब गाउँपालिका नगरपालिकाको सीमाङ्कन र सिमाना फागुनसम्ममा टुङ्ग्याइसक्नुपर्छ अब हाम्रो संविधान अनुसार, किनभने त्यो आयोग बनेको एक वर्षभित्र टुङ्ग्याउनुपर्छ, त्यो पनि अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर।
अब खालि सङ्ख्या चाहिँ 700-800 गर्ने कि 1000सम्ममा पुर्याउने भन्नेमा न डिस्कस भइरहेछ, त्यो काम पनि सम्पन्न हुन्छ।
तर अहिलेको 565 चाहिँ मान्य हुँदैन राजनैतिक दलहरूको।
त्यो अलिअलि बढाउँछन् त्यो सामान्यतया, त्यो पनि ठुलो कुरो भएन।
हजुर हजुर।
त हामीले के बुझ्नु पर्यो भने अहिले हामीले रफ्तारमा काम गर्नुपर्छ है भन्ने चाहिँ बुझ्नु पर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति अब हामीले 74 साल माघभित्र, माघ 7 गतेभित्र चाहिँ तीनटा तहको चुनाव गरिसक्नुपर्छ।
हजुर
स्थानीय तहको चुनाव, प्रदेश तहको चुनाव, सङ्घीय स्तरको चुनाव।
हजुर।
त्यसलाई बोलीचालीको, यो कानुनी भाषा, बोलीचालीको भाषामा केन्द्रको चुनाव, प्रदेशको चुनाव, गाउँको चुनाव, यो तीनटा चुनाव सम्पन्न गर्नको निम्ति चाहिँ यो सरकार अहिले जुन बनेको छ, यो सरकार कन्टिन्युएसन अफ the government, सरकारको निरन्तरताको सिद्धान्त, प्रिन्सिपल अफ कन्टिन्युएसन भन्छ, त्यो निरन्तरताको सिद्धान्त अनुसार यही सरकारले गर्ने हो। यसमा मान्छे परिवर्तन भयो भने त यो सरकारले गरे होइन नि भनेर उभरिन्छन्। नेपाल सरकार हुँदैन, नेपाल सरकार लगातार हुन्छ, अवच्छिन्न हुन्छ।
सरकार विहीन हुँदैन। नेपाल सरकारले गर्ने व्यक्तिले त्यहाँ व्यक्ति को रहन्छ फरक पर्दैन यसको मतलब।
हो, भएन। अवच्छिन्नताको सिद्धान्त अनुसार के हुने भयो भने तीन तहको चुनाव गर्नलाई यही सरकारले गर्छ।
अब
यो सरकारले चुनाव गर्नको निम्ति चाहिँ के गर्दैछ त भन्दा अब पहिलो चरणमा गाउँपालिका र नगरपालिकाको चुनाव हुन्छ।
हजुर।
गाउँपालिका र नगरपालिकाको चुनाव भइसकेपछि प्रदेशको चुनाव हुन्छ। प्रदेशको चुनाव भइसकेपछि सङ्घीय संसदको चुनाव हुन्छ, प्रतिनिधि सभाको चुनाव हुन्छ। प्रतिनिधि सभाको चुनाव भइसकेपछि राष्ट्रिय सभाको चुनाव हुन्छ।
हजुर।
राष्ट्रिय सभाको चुनाव चाहिँ गाउँपालिका नगरपालिकाको चुनाव नभइकन हुँदैन। गाउँपालिका र नगरपालिकाको पहिलाको जस्तो होइन। अब ओलीजीले पनि चुनाव गर्छु भन्नुभएको थियो पहिलाको प्रधानमन्त्रीले, उहाँले भन्नुभएको चाहिँ स्थानीय निकायको चुनाव गर्छु भन्नुभयो।
प्रधानमन्त्री।
स्थानीय निकायको चुनाव भनेको 2047 सालको संविधानले उल्लेख गरे अनुसार पुरानो संरचनाको त्यो चुनाव गर्न मिल्दैन। अब त्यो चुनाव गरे भए संविधान कार्यान्वयन नगरे हुन्थ्यो। अहिले स्थानीय तहको चुनाव गर्ने हो। स्थानीय तहको चुनाव गरेपछि जनतालाई प्रत्यक्ष यो संविधान जारी भएको महसुस हुन्छ।
तर नि बिडारज्यू, अब स्थानीय तहको निर्वाचन हामीले गराउनु पर्ने परिस्थितिमा मधेस केन्द्रित दलहरूले अहिलेको अवस्थामा स्थानीय निर्वाचन हुन दिँदैनौँ र हाम्रो माग चाहिँ संविधान संशोधनको माग किन अहिले सुनिएन र एउटा एकपटक 17औं दिनमै प्रस्ताव राखेर संविधान संशोधन त भयो र तर पनि त्यो संशोधनले उनीहरूको चित्त बुझ्न सकिरहेको छैन। यो परिस्थितिमा कसरी अगाडि बढ्ने त?
अनि म भन्दैछु, अब म आउँछु त्यसमा। अब यो स्थानीय तहको चुनाव हुनासाथ जनताको महसुस हुन्छ नेपालमा सङ्घीयता लागू भएछ, नेपालमा गणतन्त्र लागू भएछ, नेपालमा चाहिँ समानुपातिक र समावेशी सिद्धान्त लागू भएछ भन्ने कुराको महसुस स्थानीय तहको चुनाव गरेपछि हुन्छ।
हजुर। हजुर।
अब त्यस भएर स्थानीय तहको चुनाव गर्नलाई तपाईँले जिज्ञासा राख्नुभयो, मधेस केन्द्रित दलहरूको चाहिँ नि असन्तुष्टि छ नि, यो असन्तुष्टि जिन्दगीमा कहिल्यै मेटिँदैन। कहिले मधेस केन्द्रित दलले गर्ला, कहिले जनजाति दलले गर्ला, कहिले सम्पूर्ण चाहिँले गर्ला। यो विरोध र संशोधन र कार्यान्वयन सँगसँगै प्यारलली जान्छ।
त्यो असन्तुष्टि कति जायज कति नाजायज भन्ने प्रश्न पनि अहिले छ नि फेरि,
ओ त्यो उहाँहरूको जायज पनि छ कति कुरा। जस्तो राष्ट्रिय सभा सबै त कहाँ हुन्छ, सबै त मैले भने मलाई प्रश्न गर्नुहुन्छ भने त म त कम्युनिस्ट फिलोसफीको मान्छे, यो संविधान त कम्युनिस्ट फिलोसफी अन्तर्गत बने होइन, त्यस कारण म त यसको घोर विरोधी हो नि।
तर सबै जायज चाहिँ छैनन्। हजुर।
तर यसको अर्थ मेरो विरोध सँगसँगै लोकतान्त्रिक यो संविधान कार्यान्वयन हुँदै जान्छ।
हजुर।
मैले विरोध गर्दै जान्छु, मैले सके कम्युनिस्टप्रति तान्छु, अरूले सके प्रतिक्रियावादीहरूले सके प्रतिक्रिया अथवा पछाडि धकेल्ने काम गर्छन्, पश्चगामी गर्छन्।
पश्चगामी।
अब भने अहिले चाहिँ तपाईँको मधेस केन्द्रित दलहरूको केही मागहरू जायज छ। उदाहरणको निम्ति प्रदेशमा चाहिँ यो अफिसियल ल्याङ्ग्वेज प्रदेश स्तरीय जे हो भाषा त्यसले गर्नुपर्छ नि भन्ने कुरा छ। यो कुरा ठिकै छ नि, त्यस कारण भाषा आयोग बनाए।
हजुर।
अब भाषा आयोगले भन्ला नि त मिथिला प्रदेश भनौँ या 2 नम्बर प्रदेशमा भोजपुरी भाषा राख्ने कि या मिथिला मैथिली भाषा राख्ने कि या अन्य कुनै भाषा राख्ने कि, यो त गर्न सकिन्छ, त्यो जायज मागै छ, एउटा थोक गरौँला, भाषा आयोगले भन्ला।
हजुर।
त्यस कारण उहाँहरूको मागलाई सम्बोधन गरेर त भाषा आयोग बन्यो त चाँडै। दोस्रो प्रश्न आयो, उहाँहरूको माग छ राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो भन्ने छ राष्ट्रिय सभामा।
हजुर।
राष्ट्रिय सभामा उहाँहरूको त्यो माग पनि विचार गर्न सकिनेछ, छलफल गर्न सकिनेछ। किनभने ठिक छ, हुम्ला जुम्ला मनाङ अथवा हाम्रो हिमाली प्रदेशका जनसङ्ख्या थोरै भएकोबाट एक एकजना प्रतिनिधित्व गर्ने गरी त्यहाँ चाहिँ नि व्यवस्थित गर्ने, सबै ठाउँ व्यवस्थित गरेर बचेको जुन सङ्ख्या हुन्छ त्यसलाई जनसङ्ख्याको आधारमा गर्ने मान्छन्।
तर त्यसैले मानिरहेको छैनन् अहिले उनीहरूले।
एकैचोटि त कहाँ मान्छन् त, त्यसो भएर त बार्गेनिङ भन्छन्, छलफल भन्छन्। त्यस कारणले उहाँहरू हिजो के भन्नुहुन्थ्यो, मधेसवादी नेताहरूलाई धेरै गाली गर्नु हुँदैन। उहाँहरू हिजो के भन्नुहुन्थ्यो, यो संविधान हामी मान्दै मान्दैनौँ, रिराइट गर्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यो छोड्नुभयो नि उहाँहरू। अब के भन्नुभयो, अब संशोधन गरे पुग्छ, संशोधन गर्नुपर्छ भन्नुभयो। संशोधनमा नि उहाँहरूले के गर्नुभयो, 7 प्रदेशमा आएर अदालत चाहिँ नि स्थापना गर्नको निम्ति बाधा विरोध गर्नु भएन, संविधान कार्यान्वयनलाई सहयोग गरिदिनु भयो। त्यस कारण क्रमशः उहाँहरूको कुरा, उहाँहरूको मात्रै कुरा होइन नि, यो त नेपालको कुरा हो।
हजुर।
तराईका जनतालाई के के अधिकार पुगेन, पहाडका जनतालाई के के अधिकार पुगेन, हिमालका जनतालाई के के अधिकार पुगेन भनेर छलफल गर्नु, कुरा गर्नु, माग राख्नु, आन्दोलन गर्नु स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर एक वर्ष मैले अघि भने वर्ष दिन पुरा भयो, त्योभन्दा अगाडिदेखि संविधान जारी हुनु पूर्वदेखि नै उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूले सुझाव सल्लाह संसदमै, तत्कालीन संविधान सभामा हुनुहुन्थ्यो, अहिले संसदमा रूपान्तरित भए पनि। र त्यो परिस्थितिमा उहाँहरूले सुझाव पहिले पनि दिनुभएको थियो, यो माग पहिला पनि थियो, उहाँहरू पनि जनप्रतिनिधि हुनुहुन्छ, सांसदहरू सभासदहरू हुनुहुन्थ्यो, संविधान निर्माणमा उहाँहरूको नि प्रत्यक्ष भूमिका रहन्थ्यो र रहेको थियो। तर त्यति बेला किन यो विषयहरू जायज, तपाईँले अघि जायज भन्नुभएका विषयहरूलाई सुनिएन, संविधानमा किटान गरिएन, लेखिएन? अहिले चाहिँ त्यो महसुस अहिलेका राजनैतिक दलहरूलाई, जो ठुला भनिएका राजनैतिक दलहरू छन्, संविधान संशोधनको चाबी तपाईँहरूसँगै छ र यो परिस्थितिमा महसुस हुँदै गर्दाखेरि पनि ढिला भइरहेको छ, किन त्यति बेला नगरेको भन्ने जिज्ञासा त रहला नि त जनताको फेरि।
अनि त्यति बेला नगरेको कुरालाई धेरै अब छलफल नगरौँ। प्रधानमन्त्रीको बेग्लै विचार थियो, तत्कालीन प्रधानमन्त्रीको, उहाँको विचारलाई नि अब चाहिँ फेरि छलफल हुन्छ। अहिले पनि एमाले पार्टी नेपालको राजनीतिमा उहाँहरूलाई बाहेक गरेर राजनीति गर्न सकिन्न हाल, होइन।
हजुर।
त्यसो भएको हुनाले तिनवटा दल मिल्नै पर्छ, मधेस केन्द्रित लगायतका अन्य साना दल पनि मिल्नै पर्छ, मिलेर नै संविधान कार्यान्वयन गर्नुपर्छ। सरकारको पक्ष विपक्ष हुन सक्छ, तर संविधान कार्यान्वयन गर्ने विषयमा चाहिँ नि पक्ष विपक्ष हुनु हुँदैन। अब यो ट्रान्जिसनल फेज हो, यसमा हामीले दुई तिनवटा काम गर्न बाँकी छ। एउटा विस्तृत शान्ति सम्झौताको अन्तिम टुङ्गो लगाउन बाँकी छ। त्यो के हो त भने जनयुद्धकालमा चलेका मुद्दाहरूलाई व्यवस्थित गरेर ती मुद्दाको फर्छौट गरिदिने, अब त्यो मुद्दा कायम नराख्ने, अदालतमा भएका मुद्दा होस् या सत्यनिरूपणमा दायर भएका मुद्दा होस् या प्रहरीमा दायर भएको मुद्दा होस्, सबै मुद्दाहरूलाई टुङ्ग्याइदिएपछि शान्ति प्रक्रिया टुङ्ग्यो, एउटा फेज सकियो नि।
त्यहाँ टुङ्ग्याउने सवालमा पनि प्रश्नहरू छन्, यो विषयमा जाउँला, अगाडि बढ्नुहोस्।
त्यसपछि दोस्रो हामीले गर्नुपर्ने 3 फेजको चुनाव मैले अघि व्याख्या गरेका चुनाव सम्पन्न गर्ने।
हो।
त्यसपछि संविधान 80% लागू भयो त्यो चुनाव सम्पन्न भएपछि। यो चुनाव यही सरकारले गर्नै पर्छ।
भनेको यही संसदबाट हुने सरकारले भन्न खोज्नु भएको हो।
मैले भने त्यही कन्टिन्युएसनको मैले अघि अविच्छिन्नताको सिद्धान्त भने नि।
हो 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 हो।
त अब तेस्रो कुरा चाहिँ नि हामीले जनतालाई डे टु डे गर्ने कुराहरू पनि छन्, मलको, बिउको, किसानको, मजदुरको। त्यसकारणले त अहिले हामीले 318वटा त नयाँ कानुन तुरन्त ड्राफ्ट भइरहेको छ। यी सबै परिवर्तन गर्नुको निम्ति हामीले मुलुकी ऐन परिवर्तन गर्दैछौँ। जङ्गबहादुरको पालामा बनेको मुलुकी ऐन, 1910मा बनेको मुलुकी ऐन, त्यसलाई रिप्लेस गर्दैछौँ, त्यसलाई बदल्दैछौँ। हामी अहोरात्र काम गरिराखेका छौँ विधान समितिमा बसेर।
हजुर।
त त्यो काम चाहिँ नि किन गर्न लागेका छौँ? त्यो पनि अहिलेको कन्टेक्समा, अहिलेको संविधान अनुसारको नयाँ नयाँ आधुनिकतम नवीनतम सिद्धान्तहरूलाई ल्याएर, जुरिस्प्रुडेन्सका नवीनतम सिद्धान्तहरू विधिशास्त्रीय दृष्टिकोणले यी सबै काम गर्ने भनेको संविधान कार्यान्वयन गर्ने हो।
हजुर।
त्यसकारण संविधान कार्यान्वयन भएको छैन होइन कि संविधान क्रमशः कार्यान्वयन भइराखेको छ। अब जहाँसम्म नेपाली जनताले दुःख पाइराखेका छन् भन्ने प्रश्न त आउँछ नि।
हो।
अब आज मकैको बिउ रोपियो चैतमा, कुनै चैत महिनामा बिउ रोपियो भने वैशाखमै फलेन भनेर ओह्रिन त भएन नि, त्यसको त टाइम लाग्छ। हो, संविधान
तर त्यसको नि प्रक्रिया उम्रिँदै नउम्रिकन।
उम्रिया छ नि, मैले भने उम्रेर हुर्किँदैछ, लगभग अहिले सुत्ला च्याप्ने बेला भइसक्यो, जमरा हाल्ने बेला भइसक्यो। अहिले के भइरहेछ भने अब हामीले संविधान अनुसारको कार्यलाई अगाडि बढाउनु पर्ने, रफ्तारमा अगाडि बढाउनु पर्ने हो। कानुन मन्त्रालयले काम गर्न ढिलाइ गर्यो होला, त्यसमा म स्वीकार गर्न सक्छु।
हजुर।
गृह मन्त्रालयले काम गर्न सकिराखेका छैन होला, त्यो पनि स्वीकार गर्न सकिन्छ। सरकारभित्रका सबै काम त मैले पनि जवाफ दिन सक्दिनँ। म सरकार पार्टीको सांसद भए पनि आफै सरकार त होइन नि।
हजुर।
त्यस कारणले म पनि तपाईँ मार्फत नै सबै मन्त्रालयहरूमा किन पेन्डिङ भइराखेको छ, किन काम चाहिँ ढिला सुस्ती भइराखेको छ, किन काम अगाडि बढिराखेको छैन, किन सम्बन्धित मन्त्रालयहरूले चाहिँ विधेयकको मस्यौदा गरेर तत्काल तदारुकताका साथ सदनमा पेश भइराखेको छ।
किन हुन सकिरहेको छैन? यस्तो परिस्थिति चाहिँ के हो त? एउटा राजनीतिज्ञको पनि हिसाबले तपाईँ लयर्स मात्र नभइकन।
यो चाहिँ के भने यसको चाहिँ के हो भने अलिअलि चाहिँ हाम्रो ब्युरोक्रेसी पुरानो मोडेलमा छ, ब्युरोक्रेसी पुरानो मोडेलमा छ, यसले लिङ्गरिङ गर्न जानेको छ।
हजुर हजुर।
यसको कुरा के छ भने आधा काम भोलि गरेर काहीँ बार्गेनिङ गर्छ,
अहिलेको ब्युरोक्रेटले टेर्दैन त्यसो भए।
टेर्दैन नि, त्यसलाई रिफर्म गर्नुपर्छ। सारासम्म रिफर्म हुन्छ, ब्युरोक्रेसीमा हुँदैन र। तर त्यो गर्ने वातावरण अहिले छैन। किन?
हजुर।
यो अहिले ट्रान्जिसनल पिरियड हो, यो अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले
तर हामी यसैमा चाहिँ रफ्तारमा छौँ, सङ्क्रमणकालीन पिरियडमै, तर त्यही रफ्तारमा छौँ, तर काममा चाहिँ ल्याङ्गरिङ गर्छ त्यही कर्मचारी तन्त्र, तर त्यसलाई रिफर्म गर्न अहिले सक्दैनौँ, सङ्क्रमणकाल छ भनेपछि त झन् जटिलमा छौँ त।
को रफ्तारमा छौँ, काम रोकिएको छैन हो, जटिल भएन। अब यो त्यही हो, जान नै आउँछ चुनाव, चुनाव गरौँ, नयाँ सरकार बनौँ, अनि त रिफर्म गर्ने क्या मजा सकिन्छ नि। नयाँ सरकार आउँछ, इलेक्टेड आउँछ।
हुन्छ, कसरी गर्ने के हुन्छ भन्ने विषयमा एकछिन विश्राम लिन्छौँ, विश्रामपछि जोडिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ यो ऐतिहासिक दिन असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको वर्ष दिन पुरा भएको छ। 70 वर्षसम्मको नेपाली जनताको चाहना गत वर्षको असोज 3 गते संविधान सभाबाट संविधान जारी भए सँगसँगै एक हातले पुरा भयो र त्यो संविधान कार्यान्वयनको अहिले प्रक्रियामा रहिरहँदाखेरि देखिएका चुनौती लगायत यावत विषयमा कुराकानी भइरहेको छ। सांसद तथा अधिवक्ता रामनारायण बिडारीसँग एकैछिन माउन्टेन संवादमा विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ। आज असोज 3 गते संविधान दिवस, संविधान सभाबाट संविधान जारी भएको वर्ष दिन पुरा भएको छ र यो अवसरमा वर्ष दिनभरिको समीक्षा, संविधान जारी भइसकेपछिको अहिलेसम्मको अवस्था र आगामी दिनहरू, हामीले 74 माघ 7 सम्म गर्नुपर्ने निर्वाचन छन् र त्यसमा देखिएका चुनौती र देखिएका जटिलताहरूलाई कसरी समाधान गर्दै लाने भन्ने विषयमा मुख्यतः कुराकानी केन्द्रित गरिरहेका छौँ। सांसद तथा अधिवक्ता रामनारायण बिडारी आज हामीसँग हुनुहुन्छ। बिडारीज्यू, विश्रामपछि फेरि स्वागत छ। अब आज असोज 3 गते संविधान दिवस, एक वर्ष पुरा संविधान जारी भएको, तर सरकारमा रहेका सम्मिलित दलहरू, सरकारलाई समर्थन गर्ने दल एउटाले उत्सवको रूपमा मनाइरहेको छ, अर्कोले कालो दिनको रूपमा मनाइरहेको छ। लोकतन्त्रमा विन विन सिचुएसन भन्थे, यस्तैलाई पो भन्दा रहेछन् कि भनेर टिप्पणी पनि हुन थालेको छ।
होइन, मैले तपाईँलाई भने संविधान भनेको कुनै धार्मिक दस्तावेज हुन्छ नि, वेद कुरान भने जस्तो, जे अक्षर छ त्यसलाई घोकिरहने, कण्ठ गरिरहने, त्यसको अर्थसर्थ नगर्ने, त्यसको मतलब नगर्ने, जप गर्ने, तप गर्ने, त्यस्तो हुँदैन। यो त पोलिटिकल डकुमेन्ट हो। राजनीतिक शक्तिको ब्यालेन्स अनुसार यो परिवर्तन भइरहन्छ। समाज परिवर्तन भएसँगै कानुन परिवर्तन हुन्छ। अब पहिलाको कानुन अहिले काम लाग्दैन नि। पहिला बहुबिहा गर्न छुट थियो, अब बहुबिहा क्राइम भयो, अपराध भयो भने जस्तै अब पहिला चाहिँ नि के छ भने धर्म चाहिँ नि एउटा मात्रै मान्नुपर्छ भन्ने कसैको मान्यता थियो।
हो।
धर्म आफूलाई मन लागे मान्न पाइने भयो, सेकुलरिजम भयो, धर्मनिरपेक्षता भयो। त यो सबै कुरा चाहिँ नि के हो भने समाज परिवर्तन भएसँगै त्यस्तै हाम्रो चाहिँ नि सरकारमा बसेका दलहरूले पनि जिस्टमा सबैले संविधान मानेका छन्। जस्तो मैले तपाईँलाई भने नि, संसदको रोस्टममा उभिएर यो संविधानको घोर विरोध गर्नुपर्ने व्यक्तिमध्ये एउटा म हुँ। जारी नहुँदै भने, तर यो संविधान छिटो जारी गर्नु पर्यो, छिटो लागू गर्नु पर्यो। मलाई राम्रो कार त चाहिएको छ, राम्रो कार नहुन्जेल गाडामा बसेर भए नि हिँड्नु पर्यो नि त, हिँड्नु त पर्यो त, जाने ठाउँ त जानु पर्यो।
हजुर।
हिजो मोटरको प्रादुर्भाव भएको थिएन, आविष्कार भएको थिएन, घोडा चढिन्थ्यो, हात्ती चढिन्थ्यो। अब अहिले कोही मान्छे हात्ती चढेर हिँड्छ र सहरमा धनी भई भनेर हिँड्दैन नि, ऊ कारै चढ्छ, राम्रो क्वालिटीको चल्ला। भने जस्तै यो संविधान के हो त भने चढेर चाहिँ हिँड्नै पर्यो। यसमा मधेसवादी पनि चढेकै छन्, अरू हामी सबै चढेकै छौँ। अब यसलाई परिमार्जन गर्नु पर्यो, अझ राम्रो बनाउनु पर्यो भन्नु त स्वाभाविक हो नि। यसरी बुझिदिनु पर्यो।
हो, तर त्यसलाई बहुमतले अघि तपाईँले भन्नुभयो राजनैतिक दलहरूको सङ्ख्याको आसपासले त्यहाँ भोलि राजनीतिक दस्तावेज भइरहँदाखेरि त्यसले राजनीतिक दलहरूमा आएका उतार चढावले यसलाई परिवर्तन पार्छ। तर यो भनिरहँदा अङ्कगणितीय हिसाबले नहरियोस् भनेर एक प्रकारको चेतावनी नै जनजाति, आदिवासी र मधेस केन्द्रित दलहरूले दिइरहँदाखेरि लोकतन्त्रमा अल्पमतको पनि स्वीकार गर्दै संविधान संशोधन कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने मत बलियो पक्षमा देखिन थाल्यो।
यसलाई यसरी बुझौँ, अहिले तपाईँको मधेसको चाहिँ एउटा जल्दो बल्दो उनीहरूको माग भनेको अघि मैले अलिअलि व्याख्या गरेँ, भाषा आयोगको कुरा, राष्ट्रिय सभाको कुरा।
हो।
अब अर्को कुरा छ प्रदेशको सिमाना पनि अलिअलि सच्याउँ, संशोधन गरौँ भन्ने छ। त्यसो भने के त भन्दा यो पश्चिमपट्टिको एउटा प्रदेश जो तराईसँग जोडिएको छ त्यो प्रदेशलाई अलिकति चाहिँ परिमार्जन गरौँ, कैलालीसम्म पनि त्यसलाई पुर्याउँ, यतापट्टि नवलपरासीसम्म ल्याउँ, त्यसमा चाहिँ नि पहाडका चाहिँ नि जिल्ला गाभिएका जिल्लाहरूलाई अर्को प्रदेशमा राखौँ र यस प्रकारले मिलाउन भन्ने छ।
हजुर। पहाडमै राखौँ, तराई नजोडौँ।
त्यो कुराको होमवर्क हुँदैछ। त्यसमा अलिकति तर्क पनि के छ भने सङ्घीयता किन ल्याएको भने एउटा कुनै क्लस्टर, एउटा कुनै समूहलाई क्षत विक्षत नपारिदिउँ भन्ने पनि हो।
हजुर। क्लस्टर पनि दुई ठाउँमा रह्यो बुढारज्यू, एउटा त जातीय क्लस्टर र अर्को मधेस भनेको आफैमा जात होइन, भूगोल हो हामीले बुझ्नुपर्ने।
भूगोल हो,
तर त्यसलाई चाहिँ भूगोल क्लस्टरको रूपमा लिने, अब हिमाल र पहाडमा चाहिँ जातीय क्लस्टरको रूपमा मत जुन आइरहेका छन् त्यसलाई चाहिँ जातीय क्लस्टर, तर मधेसलाई किन भूगोल क्लस्टर भनेर एउटा बहस गर्ने ठाउँ त रहन्छ नि फेरि।
यो भूगोल क्लस्टर हुन्छ। हेर्नुहोस्, बेलायतमा आइसल्यान्ड र आयरल्यान्डका कुराहरू जसरी चाहिँ नि विवादमा आए नि, त्यो त्यत्रो लडाइँ भयो त अन्तत त्यो बेलायतकै चाहिँ नि अभिन्न अङ्ग बन्यो।
हजुर।
त्यस्तै चाहिँ नि भारतमा पहिला 13वटा प्रदेश थिए सुरुमा, अहिले मलाई लाग्छ 39वटा पुगिसक्यो, 35 कि 39 कि पुगिसक्यो।
हजुर। 29 29।
त यसरी किन त्यस्तो भएको भन्दा त्यहाँको आवश्यकताको कुरा हो। भोलि हाम्रो 7 प्रदेशबाट 8 प्रदेश हुन सक्दैन, यो चाहिँ अकाट्य हो भनेर कसैले भन्छ भने त्यो अतिवाद हो।
त्यसलाई बहुमतबाट परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, तर अहिले राजनीतिक सहमतिको आधारमा पनि गर्ने हो र?
राजनीतिक सहमति भएपछि नि बहुमत त हुनै पर्यो नि।
होइन, मैले भन्न खोजेको नयाँ संसद आइसके पछाडि राजनीतिक दलहरूले चाहेको खण्डमा, तर अहिले त दबावमा प्रभावमा परेर पनि गर्न खोजियो भन्ने।
दबाब प्रभाव भन्दा नि उहाँहरूको औचित्यतालाई हेरिन्छ। अब त्यो हेर्ने कुरा राजनीतिक वृत्तमा चाहिँ नि छलफल हुन्छ, जनताको भावना पनि बुझिन्छ।
मैले जनताको भावना जोड्न चाहेँ, मैले बहुमत भन्नाले जनताबाट चुनिएर आएका एक ठाउँमा रहे र अहिले त चुनेर त आएका हुन्, त्यही रूपान्तरित संसद हो, तर त्यसैलाई अब राजनीतिक आस्थामा केवल शीर्ष भनिएका नेताहरूले सहमति गरिदिएपछि त्यो जनताको अभिमत पनि त्यही, राजनीतिक दलहरूको सहमति पनि त्यही हुने परिपाटी, कानुन पनि त्यही, संविधान संशोधनको कार्यविधि पनि त्यही।
त एउटा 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 होइन, त्यस्तो होइन। मैले अहिले नबुझेको कुरा एउटा छ, एउटा अहिले जस्तै संविधान कार्यान्वयनमा नि मैले परिमार्जन गरेँ नि भाषालाई।
हजुर
अब एक थरी चाहिँ खास गरी प्रतिपक्षीहरूले देश टुक्रिने गरी हामी संशोधन गर्न चाहँदैनौँ।
हजुर।
देश टुक्रिने गरी संशोधन कसले चाहिँ चाहन्छ त? यो बडो डिप्लोमेटिक भाषा, जनतालाई भ्रम पार्ने भाषा हो। देशलाई आघात पर्ने काम हामी गर्न दिँदैनौँ। देशलाई आघात पर्ने काम कसले गर्छ त? न अहिले सत्तामा बस्नेले गर्छ, न विपक्षमा भएर। देशलाई आघात पर्ने काम, देश टुक्रिने काम, नेपाली जनताको बिचमा चाहिँ नि टसल हुने काम गरिन्न।
तर एउटा आरोप यसैमा के भने मधेस केन्द्रित दलहरूले उठाएका मधेस प्रदेश, अघि हामीले पनि कुराकानी गऱ्यौँ, पहाडसँग जोडिनु हुँदैन, मधेस प्रदेश बरु 2, 3, 1 जे भए पनि मधेस चाहिँ मधेसकै मात्र प्रदेश हुनुपर्छ भन्दा कतै छिमेकी स्वार्थले यो मच्याइएको त होइन भनेर आरोप लाग्छ नि त फेरि।
अनि आरोप हुन सक्छ,
तर त्यसमा सत्यता पनि हुनसक्छ भन्ने टिप्पणीहरू पनि केही राजनीतिक विश्लेषकहरू।
हो त, त्यसमा आरोप पनि छ, सत्यता पनि हुनसक्छ, त्यसमा मैले चाहिँ नि भन्दिनँ। तर एउटा कुरा के हो त भने सङ्घीयता भनेको कुनै प्रदेश यो देशबाट अलग त होइन नि,
हजुर हजुर
यही देशको अवच्छिन्न अङ्ग मध्येमा पर्छ नि त्यो, अभिन्न अङ्ग मध्येमा पर्छ नि त्यो। त्यसकारण त्यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय कुरा, सन्धि सम्झौताको कुरा, प्राकृतिक स्रोत साधन सम्बन्धी कुरा त केन्द्रले चाहिँ नियन्त्रण गरेका हुन्छ नि।
हजुर
हामीले त्यो कुरा बिर्सिएर ओहो त्यो प्रदेशलाई दिएपछि त त्यो प्रदेशले मलाई पो गर्छ कि त भन्ने हाम्रो सोच, यो डराएको मानसिकता हो। हुनसक्छ त्यो हुँदै हुँदैन, 99 हुँदैन भने होइन मैले, भयो भने कन्ट्रोल गर्नु पर्यो केन्द्रीय सरकारले।
हजुर
त्यस्तो हुने सम्भावना भयो, राष्ट्रियतामा आँच आउने काम हुन जाने सम्भावना भयो, कसैले पृथकतावादी चिन्तनले कुनै काम गर्न थाले, देश छुट्याउने वा टुक्र्याउने वा अलग पार्ने वा प्राकृतिक स्रोत साधनलाई क्षत विक्षत पार्ने वा दुरुपयोग गर्ने काम गर्न थाले भने त्यहाँ त केन्द्रीय सरकार चुप्लाएर बस्दैन नि। हाम्रो देशको सार्वभौम सोभरेन्टी, हेर्नुहोस् त, हामीले सोभरेन्टीको निम्ति कत्रो बलिदान गरेका छ नेपालीले, हाम्रा पुर्खाले। सोभरेन्टीको निम्ति र लोकतन्त्रको निम्ति, अहिलेको यो संविधानका निम्ति 17,000 भन्दा बढी मान्छेले बलिदान दिएका छन्। अहिले प्रधानमन्त्री जो हुनुहुन्छ प्रचण्ड, उहाँ अहिले प्रधानमन्त्री चान्सवश हुनुभयो। उहाँ त युद्धमा मारिनु सक्नुहुन्थ्यो, उहाँ त मर्ने मार्ने मर्न तयार भएर युद्ध गरे होइन र। उहाँकै युद्धबाट, त्यही माओवादीको युद्धबाट न अहिले नेपालमा, नत्र मैले भाषण गर्दा रूपचन्द्र विष्ट मेरो आदरणीय गुरु, उहाँसँग हिँड्दाखेरि नेपालमा राजतन्त्र आउँछ भन्ने, यति छिटो आउँछ, राजतन्त्र जान्छ, गणतन्त्र आउँछ भन्ने कुरा कल्पना गर्नु हुँदैन थियो।
हजुर
मैले गर्दिनँ थिएँ। राजतन्त्रको विरोध हामी घोर गर्थ्यौँ। एक मात्र रूपचन्द्र विष्ट त्यो बेलामा राजतन्त्रको विरुद्धमा बोल्न सक्नुहुन्थ्यो।
हजुर
अरू राजनीतिक दलहरू भूमिगत थिए, बाहिर निक्लेर बोल्न सक्दैनथे। रूपचन्द्र विष्ट एउटा त्यस्तो त्यागी तपस्वी मान्छे हुनुहुन्थ्यो जसले चाहिँ नि राजा नेता हुन सक्दैन, नेता त जनताको आलोचना सुन्न सक्छ, राजा किन आलोचना सुन्न सक्दैन? प्रशंसा मात्र खोज्ने, आलोचना सुन्नै नसक्ने मान्छे नेता हुन सक्दैन। यस्तो बोलेर हिँड्थ्यौँ। त्यसो गर्दा नि मेरो मनमा राजतन्त्र जान्छ भन्ने लाग्दैन थियो। तर यसको श्रेय त्यही जनयुद्धमा छ नि। त्यसो भएको हुनाले त्यत्रो चाहिँ नि बलिदान गरेर आएका मान्छेहरू अब चाहिँ नि आएर अहिले चाहिँ नि देश टुक्र्याउने काम गर्छन्, देशलाई चाहिँ नि अप्ठ्यारो पर्ने काम गर्छन् भनेर कल्पना गर्ने, सन्देश गर्ने काम गर्नु भएन।
होइन, कतै कतै एउटा आशंका लाग्ने ठाउँहरू त्यति बेलाको तात्कालीन विद्रोही माओवादी र अहिले परिवर्तित भएर शान्ति प्रक्रियामा सामेल भइसके पछाडिका गतिविधिले कतै कतै आशंका गर्ने ठाउँहरू पनि निम्त्याउन सक्लान् र त्यो परिस्थिति भएर पनि त्यो भएको हुनसक्छ। खैर यो विषयका टिप्पणी हामी अरू विषयमा गरौँला। अब अर्को कुरो, संविधान संशोधनका सवालका प्रश्नहरू, भारत जानुभन्दा अगाडि नै संविधान संशोधन प्रस्ताव दर्ता गराउँछु भनेर प्राइम मिनिस्टरले भन्नुभयो, गएर फर्किसक्नुभयो र यो बीचमा संविधान संशोधन प्रक्रिया मधेस केन्द्रित दलहरूले 45 दिन कटिसक्यो, प्रधानमन्त्री हुनुभएको तपाईँका पार्टी अध्यक्ष पनि, तर हुन सकेन। एउटा अलिकति संशय साँचिरहेका जस्तो देखिन्छन् मधेस केन्द्रित दलहरूले, यो बिचमा किन हुन सकेन भनेर डर डर देखाएका हुन् कि जस्तो छ उनीहरूले।
होइन, भारत जानुभन्दा अगाडि गर्छु भनेलाई कसरी बुझ्नु पर्यो भने चाँडै गर्छु भनेले बुझ्नु पर्यो। त्यहाँ भारत जोडिँदैन। त्यसमा मान्छेलाई के छ भने भारतले नै हाम्रो चाहिँ नि संविधान बनाइदिने,
होइन, एउटा अब भन्न सकिन्छ कि भारत गएर आइसके पछाडि भारतीय पक्षसँग कुराकानी भएर यो तरिकाका संशोधन हुन सक्यो, अहिले लागेका आरोपहरू छन्, त्यही परिस्थिति स्याल अब कुकुर हराउनु स्याल कराउनु भने जस्तो पनि त हुनसक्छ। खैर तपाईँहरू नगर्नु होला गर्नु होला, त्यो दुइटै सम्भावनाका विषय छन् अहिलेको राजनीतिमा। म छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ, तर त्यो त हुनसक्छ नि त बुढारीज्यू।
हामीले भारतलाई देखाएर तर्साउने र तर्सिने दुइटै काम गर्नु हुँदैन। एउटा पहिलो त हाम्रो देशको संविधान कस्तो बनाउने भनेर हामीले फैसला गर्ने हो।
हजुर।
संविधान 15 दिन रोक्नुहोस् भनेर भारतका केही विशेष दूत आएर भने होइन र नेपाली जनताले अथवा प्रचण्डले या ओलीले अथवा त्यो बेलाको सुशील कोइरालाले मान्नु भएन नि।
भित्री कुरा अलिअलि गडबड भएको थियो होला, तर जिस्टमा रिजल्ट के हो मानिएन।
हजुर।
भने जस्तै हाम्रो देशको संविधान हामीले बनाउने हो। अब मधेसमा केन्द्रित दलका केही नेताहरू, मधेसमा दुई किसिमका मान्छे छन्। अहिले पनि मधेसका वास्तविक जनता, त्यहाँका श्रमिक जनता, त्यहाँका किसान जनता, त्यहाँका मजदुर जनता, त्यहाँका सर्वसाधारण जनता यो संविधानको विरोधमा खास छैन।
यसो भए म यो भनौँ, मधेस केन्द्रित दलका नेता र मधेसी जनताको अहिलेको मत नै उहाँहरूको एउटा लाइनै फरक छ।
अब मधेसका नेताहरू जो सम्भ्रान्त छन्, जो
मधेसका नेता कि मधेस केन्द्रित दलका नेता?
मधेस केन्द्रित नेता जो अहिले चाहिँ हामीले देखिराखेका छौँ, मन्त्री नभएका नेतै छैनन् प्राय, पटक पटक मन्त्री नभएका, सत्तामा नबसेका नेतै छैनन् प्राय।
हजुर हजुर। हजुर।
र उहाँहरूको चिन्तन सोच सबै हाउभाउ आचरण व्यवहार जम्मै सामन्तको जस्तो छ। त्यसकारणले उहाँहरूले जम्मै भनेका कुरा मधेसको कुरा हो भन्न मिल्दैन।
हजुर।
तर उहाँहरूले कयौँ कुरा त उठाएको कुरालाई हामीले विचार गर्नुपर्ने त रहेछ नि त। सीमाङ्कनको कुरा नि विचार गरे हुने छ, भाषाको कुरा नि विचार गरे हुने छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कुरा नि विचार गरे।
नागरिकताको विषय झन् प्रबल छ, के छ?
अब नागरिकताको कुरामा अरू केही छैन। अङ्गीकृत नागरिक प्राप्त गरेका व्यक्तिले नेपालको प्रमुख पदहरूमा जान मिल्छ कि मिल्दैन भन्ने बहस छ। त्यो इन्डियामा पनि मिल्दैन।
त्यसमा चाहिँ संविधान संशोधन गर्न तयार हुनुहुन्न तपाईँहरू, यो नाजायज माग हो यदि हो भने उहाँहरूको।
त्यो अब जस्तो तपाईँको अमेरिकामा पनि मिल्दैन, बेलायतमा पनि गएर गैर बेलायती अङ्गीकृतले प्रधानमन्त्री बन्न पाउँछ? त्यहाँ गैर क्रिस्चियनले के अरे प्रधानमन्त्री बन्न पाउँदैन बेलायतमा, गैर क्रिस्चियन, त्यहाँ धर्मको शुद्ध त्यस्तो छ, बाइबल नपढिकन प्रधानमन्त्री हुन सक्दैन भने त्यो कुरालाई हामीले हेरेर अहिले अङ्गीकृतमा चाहिँ राष्ट्रपति, सुरक्षा प्रमुख, प्रधानमन्त्री जस्ता चिज चाहिँ बन्न सक्दैन। त्यो संसारको प्र्याक्टिस हो, त्यो स्टेट सोभरेन्टी प्रिन्सिपलमा आधारित छ।
हजुर।
अब त्यस कारणले अब के चाहिँ गर्न सकिन्छ भने अरू केही पदहरू पनि छन् त्यहाँ, त्यो पनि बन्न पाइँदैन त।
मन्त्री अहिलेकै हाम्रो सीतादेवी यादव हेरौँ।
मन्त्री, मान्य, अब इत्यादि कुरा चाहिँ बन्न पाए, प्रदेश प्रमुख इत्यादि के हुनसक्छ त भन्ने प्रसङ्गलाई त्यहाँ परिवर्तन गर्न, त्यहाँ लामो लिस्ट बनाए अङ्गीकृत नागरिकको के के बन्न पाइँदैन भनेर त्यो लिस्टलाई अलिक छोट्याउन सकिन्छ।
हजुर।
त्यो सामान्य कुरा छ।
अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अघि तपाईँले भन्नुभयो विभिन्न पक्ष, निकाय, तत्त्वहरूले संविधान बन्नु पूर्व भनेका थिए कि नबनाउनु, यति दिन रोक्नु उति दिन रोक्नु भनेर, तर राजनैतिक दलहरू एक ढिक्का भए, हामी हाम्रो देशको संविधान हामी आफै बनाउँछौँ, हामीसँग तागत छ, क्षमता छ। तर कार्यान्वयनको सवालमा अहिले यो एउटा सङ्क्रमणकालीन परिस्थितिसम्म भनेको कार्यान्वयनको पक्षमा अलिक जटिल समय हो, तर यो बीचमा एक ढिक्का हुन नसक्नु, पक्ष प्रतिपक्ष त आफ्नो ठाउँमा छन्, तर संविधान कार्यान्वयनका सवालमा पनि पक्ष प्रतिपक्ष देखिनु भनेको चाहिँ अलिकति डरलाग्दो परिस्थिति, कतै ब्ल्याक होलसम्म जान त सक्ने होइन परिस्थिति भनेर आकलन गर्ने ठाउँ पनि त छ नि त।
त्यसमा अलिकति अलिकति कुरा बाटो बिरायो, कुरा भाँड्यो, अलिकति यो सहमतिको प्रक्रियालाई भङ्ग गर्यो नेपाली काङ्ग्रेसले, जो राष्ट्रपतिको चुनावमा देखिन्छ। त सुशील कोइरालाजीलाई राष्ट्रपति बनाउने त सर्वसम्मत कुरा थियो। उहाँ राष्ट्रपति बनेको भए, केपीजी प्रधानमन्त्री बनेको भए प्रतिपक्षी दलको नेता चाहिँ प्रचण्ड भइराख्नु भएको थियो, बडो राम्रै थियो। त्यहाँबाट भाँडियो। अहिले यो भाँड्ने काम फेरि यो सहमति हुन सक्दैन, अब काङ्ग्रेससँगै बस्न सकिन्न भनेर एमाले आइराखेको छ। त्यस कारण हामी माओवादी केन्द्रका हाम्रो धारणा के हो भने काङ्ग्रेस, एमाले, माओवादी अहिलेका तिनवटा चाहिँ नि क्रमशः 1, 2, 3 नम्बरका पार्टी, मधेस केन्द्रित र अन्य साना सबै दल संविधान कार्यान्वयन गर्नको निम्ति एकजुट हुनैपर्छ, फेरि बाटो बिराउनु हुँदैन। अब सरकार सञ्चालन गर्नको निम्ति प्रतिपक्ष होस्, प्रतिपक्षले रचनात्मक सशक्त विरोध गर्नुपर्छ।
हजुर।
म सत्तामा भएर त सरकारको विरोध गर्छु, भ्रष्टाचार उन्मूलन भएन, नियन्त्रण भएन, महँगी चाहिँ नि बढ्यो, कालाबजारीहरूको साख बढ्दैछ, खबरदार भनेर मैले त भन्छु भने विपक्षी दलले नभन्ने भन्ने कुरै भएन। त्यस कारणले म एमाले भित्रका दुई किसिमका चाहिँ नेताहरू हुनुहुन्छ, सहमति गरेर जानुपर्छ भन्ने र के अरे मधेसको चाहिँ अहिले माग सम्बोधन गर्नै हुँदैन भन्नेको बिचमा त्यहाँ पनि टसल छ।
हजुर।
हाम्रो पनि तपाईँले प्रसङ्ग उठाउनुभयो, जनयुद्धभन्दा पछि शान्ति प्रक्रियामा आइसकेपछि यही हो कमाउने बेला भन्ने खालका मान्छे पनि, नत्र काङ्ग्रेस र एमाले कसरी पुग्ने भन्ने पनि छन्। होइन, त्याग र तपस्या गरेर यहाँ आइपुग्यो, अब त्याग र तपस्याले देशलाई अगाडि बढाउँछौँ भन्ने नेता नि प्रचण्ड सहितका चाहिँ नेताहरू पनि छन्।
हुन्छ, अन्त्यमा अब आज असोज 3 के भन्नुहुन्छ दर्शकलाई अनि तपाईँहरू अब नेपाली जनताहरू सबैको बलबाट राजनैतिक दलहरू एक ढिक्का भएर संविधान जारी भएको दिन थियो आज एक वर्ष अघि।
अहिलेको युवा पुस्तालाई विगतको चाहिँ राजनीति बारेमा अध्ययन नगरेका युवा पुस्ताहरूलाई यहाँ गडबड भए देख्नुहुन्छ, तर यो प्रगति भएको छ, यो नयाँ चिज आएको छ, यो महत्त्वपूर्ण चिज आएको छ। यो संविधानको संरक्षण, सम्वर्धन र प्रयोग व्यापक रूपमा गर्दै जाउँ, देश विकास हुन्छ। सबै नेपालीको अहिलेको परम कर्तव्य नै यही हो, मुलुकलाई अगाडि बढाउने यो नै एकमात्र उपाय हो। युवा पुस्ताको लागि, भावी सन्ततिको लागि यो संविधानलाई टेकेर, यही संविधानमा बसेर, यसैलाई चाहिँ नि हिँडाएर हामी चाहिँ नि दूरगामी राजनीति गरेर, प्रगतिशील राजनीति गरेर देश विकास गर्न सकिन्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो रामनारायण बिडारीज्यू, यहाँलाई धन्यवाद।
धन्यवाद। म पनि यो माउन्टेन टिभी र श्रोताहरू सबैलाई नमस्कार गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ संविधान जारी भएको वर्ष दिनको अवसरमा र अहिलेको संविधानका चुनौती, संविधान कार्यान्वयनका सवालमा देखिएका जटिलता र त्यसलाई समाधान गर्दै लैजाने प्रक्रियाहरू, राजनैतिक दलहरूबीच सहमतिको आवश्यक कुन कुन परिस्थितिमा र संशोधनको आवश्यक किन भन्ने विषयमा मुख्यतः केन्द्रित भएर कुराकानी भयो नेकपा माओवादी केन्द्रका सांसद तथा अधिवक्ता रामनारायण बिडारीसँग। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।